काठमाडौँ महानगरपालिका वडा नम्बर 21 लगन स्थित जनरल रणवीर सिंह थापा अर्थात् स्वामी अभयानन्द गिरीको ऐतिहासिक भवनको प्रतिरूप सहितको संग्रहालय तथा पार्क निर्माण गर्नु पूर्व महानगरपालिकाले सरकारवाला पक्षसँग परामर्श गरेको छ। महानगरपालिकाले आफ्नो गुरु योजना बमोजिम ऐतिहासिक भवनको प्रतिरूप सहितको संग्रहालय तथा सिलखाना पार्क निर्माण गर्नु पूर्व ऐतिहासिक विषयवस्तुमा केन्द्रित भएर शुक्रबार महानगरपालिकाको कार्यालयमा राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानका पदाधिकारी साथै भीमसेन थापाका वंशजहरूसँग छलफल गरिएको हो। छलफलमा उठेका जिज्ञासा तथा सुझावहरूलाई सम्बोधन गर्ने क्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले भवनलाई मौलिक स्वरूपमा नै निर्माण गरिने साथै दिएका रायहरू उपयोगिताका आधारमा कार्यान्वयन गरिने बताउनुभयो। सम्पदासँग सरोकार राख्ने विभिन्न पक्षसँगको सहकार्यमा निर्माण कार्य गरिने समेत उहाँले प्रश्न पार्नुभयो। नीतिगत विषयमा पुरातत्व विभाग, नेपाली सेना, स्थानीय प्रतिनिधि, स्थानीयवासीसँग सहकार्य गरेर अघि बढ्ने उहाँको भनाइ थियो।
कोही हस्पिटल बनाऊ कुनै पनि प्रस्ताव मैले मानिनँ, खुल्ला क्षेत्रमा कुनै पनि प्रस्ताव मानिनँ। आज हामीले भड्काउने पहिले अब हस्पिटल बनाउनु पर्छ, यहाँ वडा भवन छैन, वडा भवन यहाँ सार्नुपर्छ, वडा भवनले अप्ठ्यारो छ, यहाँ सार्नुपर्छ भने चाहिँ भने यत्रो ठाउँमा बिजनेस कम्प्लेक्स बनायो भने यति आम्दानी हुन्छ, महानगरपालिका आम्दानी हुन्छ। मलाई पनि आज लिजमा दियो यति पर्सेन्टले तपाईँलाई यति दिन्छ भनेर आइरहेको छ। म कुनै पनि निर्णय मान्दिनँ।
छलफलमा सहभागी प्रतिष्ठानका पदाधिकारीहरूले सो संग्रहालयमा भीमसेन थापा तथा रणवीर सिंहका समयका ऐतिहासिक दस्तावेज तथा कृतिहरूको संरक्षण गरिनुपर्ने, महानगरपालिका र प्रतिष्ठानका बीच सहकार्यको निर्णय हुनुपर्ने बताएका थिए। छलफलकै क्रममा हाल सिलखाना पार्कबाट परिचित सो संग्रहालयको नाम स्वामी अभयानन्द गिरी नेवारी संस्कृति केन्द्र राख्न माग गरिएको थियो। त्यस्तै प्रस्तावित भवनको आकार सानो हुने भएकाले उक्त विषयमा पनि पुनर्विचार गरिनुपर्ने प्रतिष्ठानको धारणा छ। करिब 200 वर्षको इतिहास बोकेको सिलखाना विक्रम सम्वत 2072 सालको भूकम्पमा पूर्ण रूपमा क्षतिग्रस्त हुन पुगेको छ। काठमाडौँ महानगरपालिकाले सरकारवाला पक्षको परामर्श लिई बगैँचासहित सो भवन पुनर्निर्माण गर्न लागेको छ।